यसले छोडेको कति यही कुरा जोडेको के हेर्नेलाई पनि दिक्क लागिसक्यो। छ्या
तिमी भन्नु के
हाइबाट गाउँ के तिमी गाउँछ।
कसरी भएको बिर्सेँ।
हे तिमी भन्नुहोस् त भन्न पाइँदैन इज्जत दिए सम्पत्ति।
ल कि तिमी भन्नु त भन्न पाइँदैन, इज्जत भए सम्पत्ति चाहिँदैन, लाउरे टाँसेको अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको।
अर्घा खाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको। ढिला बिहे गरेर कोही मर्दैन, हतारमा बिहे गरेर पल पल पनि मर्न सकिन्छ।
बिहे गरे हतारे हतारमा फुर्सदैमा लाख्ला बस्छु त भन्ने गीत छ नि, हो
एकअर्काको मन मिलेन छुट्यो।
छुट्यो एकदम।
तपाईँ पीडामा हुनुहुन्छ?
सरी छैन, म त बिन्दास मान्छे हो, म त पीडामा छैन। म अरूलाई नि पीडा दिन चाहन्न, म आफूमा नि पीडामा रहन चाहन्न, तर पीडा भए पनि मनमै दबाउने मान्छे पनि हो म।
ओके, आज एकदमै विशेष दिन पनि हो, गीत पनि आएको छ, सँगै जन्मदिन पनि सलिना दिदीको होइन। लाउरे टाँसेको गीत एकदमै राम्रो प्रतिक्रिया पनि पाइराख्नु भएको छ विशालजी सँगै सलिना दिदीको। यो तिजमा त सहकार्य गरिराख्नु भएको हो, सम्भवतः यसरी अफिसियल चाहिँ पहिलोपटक हो जस्तो लाग्छ मलाई चाहिँ, तिज पछाडि पहिलोपटक हो।
तिजपछि पहिलो हो हजुर।
जन्मदिनको एकदमै धेरै शुभकामना छ। आजबाट फेरि एक वर्ष बुढी हुनुभयो। अब यो बिहेकै गीतहरू आइरहँदाखेरि यो प्रसङ्गहरू जोडिन सक्छन्। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you so much. सम्पूर्णलाई नमस्ते। त्यसै गरी विशेष गरी हाम्रो सलिना नेपालीलाई आज जन्मदिनको शुभकामना। त्यसै गरी हाम्रो लाउरे टाँसीको गीत 1 लाख गएकोमा बधाई पनि।
Thank you.
आजबाट एक वर्ष बुढी हुनुभयो है, खुसी कतिको हुनुहुन्छ, दुखी कतिको हुनुहुन्छ?
एकदम खुसी नि, बुढी हुँदा नि पो खुसी हुँदा
बुढी हुँदा खुसी हुन्छ नि।
खुसी
एकदमै नि।
किन?
अब बिहे गर्ने उमेर आम्ला भनेर हो कि कस्तो हो?
अनि बिहे गर्ने त पहिले भइसक्यो, अब बजारमा बसे अनुसार त ठिकै हो, गाउँमा भए त अब पहिले हुन पर्ने हो।
बिहे गर्ने उमेर त भइसक्यो हो।
पुऱ्याइसक्थेँ पहिल्यै।
हुँदैछ होला होला,
ओके, जन्मदिन विशेष कस्तो रह्यो भनौँ न। पहिला अब जन्मदिनबारे जाऊँ, बाबालाई सम्झिनु भएको थियो, आमालाई सम्झिनु भएको थियो, तपाईँले गुमाउनु भएको साथी निरालाई पनि सम्झिनु भएको थियो। यो जन्मदिन विशेष त पक्कै रहेन होला, तर पनि अब समकालीन साथीहरूसँगै हुँदाखेरि अलिकति केही विशेष पनि भयो कि?
त्यस्तो विशेष भन्ने चाहिँ छैन। अब मैले खासै केक काट्न पनि छोडिसकेको हो। अनि अब मैले जन्मदिन चाहिँ मनाउँदिनँ, त्यही पनि मलाई माया गर्ने दिदीहरूले चाहिँ केही गिफ्टहरू उपहारहरू चाहिँ दिनुभएको थियो।
उपहारहरू
आज कि सुनको पाइदिनु
मलाई एकदमै माया, एकदम मलाई माया गर्ने मेरो 5-6 जना दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ वर्षेनी मलाई जब मेरो साथी गुमाइसकेपछि मलाई चाहिँ एकदम दुखी देख्न नसक्ने उहाँहरूले चाहिँ सानो कुरामा पनि खुसी बनाइदिनुहुन्छ, एकदम खुसी लाग्छ उहाँहरूलाई।
सुनको पाउनु भएको थियो।
धेरै thank you so much भन्न चाहन्छु
बिहान उठ्ने बित्तिकै के कुराले चाहिँ तपाईँलाई एकदमै धेरै सतायो आजको दिनमा?
साथीको कुराले।
के कुरा एकदमै मिस हुँदो रहेछ यो टाइममा चाहिँ?
अब सुरुमा पहिले सुरुमै नै विस गर्ने उयो हो, अनि उस नभएपछि चाहिँ खास त्यस्तो वास्तै नहुँदो रहेछ अहिले चाहिँ, त्यस्तो हुँदा नि हुँदैन। अब सबैजनाले चाहिँ अब जन्मदिनको शुभकामना दिन चाहिँ एकदम खुसी पनि लागेको छ।
शुभकामना त धेरै आइरहेछन्, तर जो व्यक्ति आफूसँगको नजिकको साथी सँगै नहुँदाखेरि यो अझै पनि सपना जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो त प्रोग्राममा गए जस्तो लाग्छ हजुर।
अझै पनि लाग्छ है। अस्ति तपाईँले 2 वर्ष हुँदाखेरि मागेको त 2 वर्ष भयो ठ्याक्कै, त्यति बेला तपाईँले पोस्ट पनि हाल्नुभएको थियो निरालाई सम्झिँदै। ठ्याक्कै यो जन्मदिन भन्ने बित्तिकै निराले तपाईँप्रति गर्नुभएका सरप्राइजहरू त धेरै छन्, तर एकदमै धेरै स्मरण रहेका दिनलाई सम्झिनु, आज सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ र के एकदम धेरै सम्झिराख्नु भएको छ?
मैले जन्मदिन कहिले नमनाउने मान्छे जन्मदिन मनाइदिन्थ्यो, त्यही एकदम मिस गर्छु।
त्यही कुरा मिस गर्नुहुन्छ। निराले दिएका उपहारहरू आज कतिको हेर्नुभयो?
अहिले हेर्न चाहिँ पाएको छैन, तर सम्हालेर चाहिँ राखेको छु, एउटा दराजमा चाहिँ छ। अब मनमा पनि छँदैछ, हेरिरहनु झन् एकदमै दुःख लाग्छ होइन।
विशालजी, जन्मदिनको शुभकामना त दिइहाल्नु भयो होला होइन, अझ केही छ? प्रत्यक्ष हुनुहुन्छ भन्नुपर्ने कुराहरू अझै?
प्रत्यक्ष भन्नुपर्ने कुरा के छ भने अब जन्मदिनको शुभकामना सहित मान्छेमा कला चाहिँ अथाह छ तर व्यक्त गर्न सक्दिनँ, एकदमै लाटी लाटी छ क्या ऊ। हामी चाहिँ पहिल्यै गाउँदेखि नै साथी, हाम्रो वारिपारि घर होइन, पहिल्यैदेखि नै साथी। कला चाहिँ अथाह हुँदाहुँदै पनि त्यति व्यक्त गर्न सक्दिनँ उसले, त्यति कसैलाई ल यस्तो उस्तो भन्न सक्दिनँ, मनमै दबाएर राख्छ। त्यो चाहिँ बाहिर ल्याउन जरुरी छ। उसको चाहिँ हरेक कुरा मन पराइदिइराख्नु हुन्छ दर्शकहरूले होइन। तिजमा पनि सिक्री घाँटीमा पनि प्रायः धेरै जसो शब्द उसैको गइरहेको थियो, तिन तारा तिनै होला।
उहाँकै शब्द।
अब हामी जोडिएका काम सबै सफल पनि भइरहेछन्। अहिले भर्खरै हामी जोडिएर लाउरे टाँसीको गीत आएको छ, जुन गीत अर्घाखाँचीको सुप्पा देउरालीमै गएर गरेका छौँ होइन। यो गीत पनि पञ्चे बाजा गीत एक दिनमा 1 लाख भनेको धेरै सफल, धेरै राम्रो नै हो। अब टिकटकतिर पनि सबैले माया गरिदिइराख्नु भएको छ, त्यही अनुसार चाहिँ अगाडि बढेको हेर्न चाहन्छु।
अब धेरै कुरा नजोडौँ होइन, अहिले फेरि आज यसै पनि तपाईँ त्यति धेरै खुसी हुनुहुन्न, यो अनुहारमा देखिएका हाँसोहरू यो सम्भवतः फेक हुन पनि सक्छन्, तर भित्री पीडाहरू धेरै होला नि सलिना दिदीको। अब गीततिर जान्छु म, लाउरे टाँसेको एकदमै धेरै
बिर्सन सक्दिनँ माया तिमी बोले हाँसेको,
होइन, अब यो गीत मिलिरहेछ एकदम एकदमै एकदमै।
उसलाई नि मिलिरहेछ, बिर्सन सक्दिनँ टाइप।
अब यो बिहेका कुराहरू पनि जोडौँ न, यहाँ दुवैजना विवाह गर्नु किन छैन?
त्यसमा त बिहेको कुरै छैन नि त,
यहाँ विवाहका कुरा नभए पनि तर त्यहाँ सिनहरू त छ नि त, छैन?
लाउरे टाँसेको छ, त्यहाँ त अर्कैको बिहे छ।
लौरे टाँसेको छ, त्यस पछाडि अरूकै बिहे भयो भने त्यहाँ देखिन त देखियो नि त सिनमा त होइन,
अनि फेरि यो गीतमा चाहिँ पहिलो कुरा यो लाउरे टाँसेको के हो भन्ने जिज्ञासा पनि हुनसक्छ धेरैलाई।
धेरैलाई छ।
अर्घाखाँचीको लागि त थाहै छ कि अर्घाखाँची बाहिरको लागि पनि फेरि यो लाउरे टाँसेको के हो भन्ने हुनसक्छ। मलाई कतिले कमेन्टमा नि सोध्नु भएको थियो होइन, कमेन्टमा फेरि अर्को अर्घाखाँचीको आएर त्यहीँ रिप्लाई पनि दिनुभएको थियो। यो चाहिँ हाम्रो अर्घाखाँचीको एकदमै प्रसिद्ध मन्दिर सुप्पा देउराली, जो एकदमै सबैको मनोकामना पुरा हुन्छ पनि भनिन्छ त्यहाँ गइसकेपछि होइन, मनोकामना पुरा हुन्छ पनि भनिन्छ त्यहाँ गइसकेपछि। लाउरे टाँसेको चाहिँ जमानामा अब बाजे, हजुरबाजे, जिजु बाजेका पालामा चाहिँ एकजना जवान चाहिँ लाउरे हुन जाँदाखेरि वरदान मागेको थियो अरे होइन सुप्पा देउरालीमा। अनि वरदान चाहिँ ऊ चाहिँ लाउरे भइसकेपछि आइसकेपछि सुप्पामाईलाई व्यवस्था गर्दाखेरि चाहिँ सुप्पामाईले चाहिँ त्यहाँ लिएर टाँसेको अरे। भनेपछि सुप्पामाईमा कति धेरै शक्ति छ होइन, उहाँले तपाईँ हाम्रो कल्याण गर्नुहुन्छ, हाम्रो मात्रै, हामी अर्घाखाँचीको भनेर हाम्रो मात्रै होइन क्या, सुप्पा देउराली तपाईँ हामी सबैको हो। त्यही भएर सबैले माया गरिदिनु होला, यो गीतलाई सेयर चाहिँ गरिदिनु होला। त्यही हो।
सल्लाह दिदी के भन्नुहुन्छ यो गीतलाई लिएर?
यो चाहिँ अब अर्घाखाँचीको गीत चाहिँ खासै गाउन पनि पाइएको थिएन होइन। अनि अब पहिला पनि सिक्री घाँटीमा भन्ने गीत गाइयो होइन। अनि यो गीत गाउँदा पनि एकदम खुसी छु। त्यसैमाथि प्यारो साथी विशाल होइन, एकदमै आफू एकदम सपोर्ट गर्छ नि त, सानैदेखि सपोर्ट गर्ने ऊ, हामी एकदमै जिस्के पनि एकदम सपोर्ट चाहिँ उसले गर्छ। हुन त हर कलाकारलाई गर्छ उसले हो।
बचपनदेखिकै साथीहरू है यहाँ दुईजना,
बचपनमा नि जान्ने भएपछि
जान्ने भए पछाडि भनेको त धेरै वर्ष भइसक्यो, यो कति वर्ष भयो भनेर नि नथोकौँ।
हामी यो कला क्षेत्रमा लागेका थिएनौँ। उसले चाहिँ दोहोरी गाउन जाने थिएन त्यतिर, मसिनो आवाज लक्ष्मी नेउपाने दिदीको जस्तो थियो उसको पहिला आवाज। अनि मैले फेरि दोहोरी अलिअलि तितिर तितिर गाउँथेँ गाउँतिर। त्यही हामी यो क्षेत्रमा लागेका थिएनौँ, हामी यस्तो हुन्छ भन्ने हामी दुइटैलाई थाहा थिएन।
पछि चाहिँ हामी कहाँबाट जोडियो है, पोखरा है क्या है,
कहाँबाट जोडिनु भयो?
पोखरा के गर्दा म त बिर्सिसकेँ।
त्यो प्रोग्राममा म गायिका भन्ने उसलाई चाहिँ थाहा थिएन। अब उनीहरू त अब बुटोलमा थिए नि त होइन। त्यति बेला चाहिँ म पोखरा गएको बेला चाहिँ विशाल पनि पोखरा गएको थियो कि, त्यति बेला चाहिँ होइन म चाहिँ दोहोरीमा गएको थिएँ।
के अधिवेशनमा हो?
अनि तिमी पनि खास त्यहाँ प्रोग्राममा केमा गएको थियो क्या, त्यति बेला चाहिँ उस विशालले भनेको थियो क्या।
ए अँ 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 हो हो,
त्यस्तो गर्दा गर्दै चाहिँ घरको बचपनको कुरा गर्दा चाहिँ बल्ल भेटघाट अनि अझै चाहिँ धेरै चिनजान गराउने त हाम्रो जमुना दिदी हो। अर्घाखाँचीका जति पनि अब कलाकार हुनुहुन्छ उहाँले गर्दा पनि अब
टिम लिडर हाम्रो।
उहाँले गर्दा पनि
हामी लिडरकै अफिसमा बसेर अन्तर्वार्ता दिँदैछौँ।
होइन, हामी चाहिँ हो अब अर्घाखाँचीको कलाकार हुँदा पनि अब अग्रज कलाकारलाई पनि खासै देखभेट त हुन्थेन नि त होइन। त्यस कारण यो जम्का भेट गराइदिने चाहिँ जमुना दिदी हो क्या,
पछि हामी त अलरेडी जम्का भेट पहिलेदेखि थियौँ, तर अर्घाखाँचीको अहिले एकजुट गराउने चाहिँ जमुना दिदी हो क्या, सबैतिर माया मिलाउने।
यहाँ प्रेमका कुराहरू पनि आइरहेछन् गीतमा होइन, शुद्ध प्रेम।
हजुर हजुर,
ए प्रेम किन थाहा नहुने र, तपाईँलाई थाहा हुन्न?
त्यो त थाहा छैन हामीलाई।
थाहा पाएर भोगेर थाकेर बसियो बरु हो।
यो कुरा तपाईँलाई थाहा हुन्छ भन्दै नि त।
होइन होइन, थाहा छ पक्कै यो कुरा तिमीलाई
तर यिनले चाहिँ यो कुरा सेयर चाहिँ गरिनिन् है, मेरो यसरी त लप पऱ्यो यस्तो भयो त भनिनिन् है। मैले भरे बेला बेला छोडिदिइरहेको हुन्छु,
एउटा च्यानल चाहिँ सस्केर
मैले गरेको छु होला कि अहिले देखाएँ तिमीलाई।
उनले सोधा
तिमीले भनिदिनु
विशालजीलाई चाहिँ यो प्रश्न म धेरै गरिराख्दिनँ, तपाईँले खालि मलाई यही प्रश्न गर्नुहुन्छ भन्नुहुन्छ होइन?
होइन, गर्दा नि हुन्छ, गर्नु न गर्नु, गरौँ न,
होइन गर्दिनँ, नगरौँ, तर तपाईँलाई चाहिँ गर्छु म। अब त बिहे गर्ने उमेर भयो नि त, अब के छ र?
कतिचोटि एयरपोर्टमा पनि त्यही धेरैचोटि 7चोटि भइसक्यो।
छैन छैन छैन, मैले छैन, मैले सोचेको छैन तपाईँलाई।
जुन दिन बिहे गर्छु त्यही दिन देखाइदिन्छु म, होइन।
बहिनीको बिहे गरेर आउनुभयो, अब दिदीको कहिले?
त्यही दिन देखाइदिन्छु।
बहिनीको चाहिँ अब यस्तो हो, म यो कलाकारी क्षेत्रमा लागेर पनि होला होइन। अब बहिनीको अब बिहे गर्ने उमेर गाउँमा हुँदा चाहिँ बिहे गर्ने उमेर भइसकेको थियो। अब मेरो पनि हुन त भएको हो गाउँमा चाहिँ।
यहाँ चाहिँ भएन।
भन्न सहर अब गाउँको हिसाबले चाहिँ यस्तो हो, अब सहरमा त अझै पनि गाउँको हिसाबले चाहिँ कस्तो भने सानै उमेरमा बिहा गरिदिन्छन् नि त। त्यो उमेरमा त अहिले त सहरमा चाहिँ कस्तो छ भने स्ट्रङ एउटा केही व्यवस्था गरेर मात्र बिहे गर्छन् नि त। त्यस्तो बिहे भन्ने कुरा हतारमा गरेर पनि त हुँदैन नि त, बिहे जस्तो कुरा हो।
सही कुरा।
अब पछि गएर बिहे गरेर एक महिनामा गएर छुट्नुभन्दा त बरु एकदमै हो के।
एउटा डाइलग आयो भनौँ, ढिला बिहे गरेर कोही मर्दैन, हतारमा बिहे गरेर पल पल पनि मर्न सकिन्छ।
बिहे गरे हतारे हतारमा फुर्सदैमा लाख्ला बच्छु त भन्ने गीत छ नि, हो त्यस्तै हो क्या।
आजभोलि त त्यो ट्रेन्डहरू पनि धेरै नै आइरहेको छ, एकदम धेरै सोच्नुपर्ने अवस्था पनि छ छनलाई त होइन। त्यही भएर पनि हो अब होइन, बिहे गर्दाखेरि भोलि फेरि डिभोर्सको ट्याग लाग्नुभन्दा बरु ढिला गरेर कसैलाई बुझेर मात्रै बिहे गर्नु राम्रो भन्ने सोचेर नै तपाईँहरूले बिहे नगर्नु भएको हो।
हजुर हो,
त्यसरी बुझ।
म तपाईँले त सिङ्गल बिन्दास।
यहाँभन्दा अगाडि चाहिँ मिङ्गल हुनुहुन्थ्यो,
अँ मिङ्गल थिएँ हो, भएको कुरा।
किन छुट्यो?
एकअर्काको मन मिलेन छुट्यो।
छुट्यो एकदम
तपाईँ पीडामा हुनुहुन्छ?
सरी छैन, म त बिन्दास मान्छे हो, म त पीडामा छैन। म अरूलाई नि पीडा दिन चाहन्न, म आफूमा नि पीडामा रहन चाहन्न, तर पीडा भए पनि मनमै दबाउने मान्छे पनि हो म।
भन्ने जरुरत पनि छैन नि होइन।
सही हो, अरूलाई त पीडा त देखाउने नै होइन, पीडामा रमाउने मान्छे धेरै हुन्छन् हो।
त्यो पनि हो, मजाको पात्र बनिन्छ, मजाको पात्र बनिन्छ नि त। अब यही गीतको विषयमा कुराकानी गर्दै गर्दा चाहिँ मलाई सुन्न मन लाग्यो एकदमै धेरै।
ओके, त्यो त
त भन्न पाइँदैन, पाइँदैन है, एकदम रुचाउनु भएको दर्शकहरूले।
त्यो शब्द चाहिँ मिठो छ। तिमीले भन्नुहोस् त भन्न पाइँदैन।
तपाईँको शब्द हो के?
अलि हाईबाट गाउँ कि लोबाट गाउँ?
हाईबाट गाऊ,
तिमी भन्नु के
हाईबाट गाउँ के तिमी गाऊ।
कसरी भएको बिर्सेँ
हे तिमी भन्नुहोस् त भन्न पाइँदैन, इज्जत दिए सम्पत्ति।
ल कि म गाउँछु। तिमी भन्नु त भन्न पाइँदैन, इज्जत भए सम्पत्ति चाहिँदैन, लाउरे टाँसेको अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, हे लाउरे टाँसेको बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, हे बिर्सन सक्दिन माया तिमी बोले हाँसेको।
अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, ए लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको। सुपामाईलाई एक जोली परेवा, कति राम्री रहेछौ नि अरेवा, लाउरे टाँसेको।
लाउरे टाँसेको अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको,
अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको,
बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, हे लाउरे टाँसेको
लाउरे टाँसेको,
सक्दिन माया तिमी बोले हाँसेको,
सक्दिन माया तिमी बोले हाँसेको, ए बिर्सन सक्दिन माया तिमी बोले हाँसेको।
ए बिर्सन सक्दिन विशाल तिमी बोले हाँसेको।
ए विशाल तिमी बोला हाँसेको एकदम मिठो क्या, सुनिरहँ जस्तो होइन।
कति आनन्दको लय छ हेर्नु त।
भिडियो पनि उत्तिकै लामी सुन।
यो हाम्रो सुब्बा माईको भएर पनि होला होइन, गाउँदा पनि मन आनन्द हुन्छ क्या है।
एकदम गाउँदा नि हाई थियो र पनि एकदम गाउनु सजिलो भएको थियो क्या।
त्यो अलिक पहिल्यै तयारी भएको अडियो थियो कि भिडियो अलिक पछि भएको हो कि खासमा के हो?
होइन त्यस्तो होइन, मैले यो गराइरहेको थिएँ, यो गीत चाहिँ गराएको थिएँ।
खास यो ग्रुपले गर्ने गीत हो होइन, गर्ने बनाएको थियो
खासमा यो मैले अर्घाखाँचीको हाम्रो दुई चारजना चेलीबेटीलाई जम्मा गरेर गर्नुपर्छ कि भन्ने सोचिरहेको थिएँ। त्यसपछि फेरि सलिनाले फेरि तिमीले र मैले गरौँ न त भन्ने कुरा गर्न, त्यसपछि फेरि उहाँको भोइस पनि ठ्याक्कै सुट हुने यो गीतलाई, त्यसपछि हानिदियो।
अब स्टेजतिर हिँड्दै गर्दाखेरि होइन, अब मेरो पनि यो गीत छ भन्न पाइयो नि त, यतिका धेरै छन त टन्नै छन्, तर पनि अब यो गीत पनि आयो है भन्न पाइयो नि त, प्रमोसन गर्न पाइयो नि त।
एकदमै। अब अरू गीत त छँदैछ, तर विशेष गरी चाहिँ पञ्चेबाजा गीत चाहिँ थिएन।
यो गीतले चाहिँ जे होस् हाम्रो अर्घाखाँचीलाई पनि चिनाउने, सुप्पामाईलाई पनि चिनाउने, मतलब सुप्पामाई त अलरेडी चिनिन छ होइन, तर हामीलाई गाउँदा चाहिँ लाउरे टाँसेको भन्ने बित्तिकै चाहिँ अब चाहिँ ल मैले यो गीत सुनेको छु है भन्ने चाहिँ धेरै हुनुहुन्छ कि जस्तो लाग्छ अब चाहिँ।
अघि मैले यो जुन बिहेको प्रसङ्ग जोडेको थिएँ नि, अलिकति थोरै डिभोर्सका कुराहरू पनि जोड्न मन लाग्यो कि।
ए हजुर,
मलाई नसोध्नु, उहाँलाई सोध्नुहोस्, मलाई त थाहा छैन यसको बारेमा, उहाँलाई सोध्नु।
कसको उसको डिभोर्स कि मेरो डिभोर्स? मेरो त डिभोर्स भएको होइन है,
कसैको पनि भएन, दुवैजना सिङ्गल।
म डिभोर्स गरेर बसेको र
अनि डिभोर्स नभए पनि केही कुराहरू बोलिदियो भन्ने कुरा मलाई चाहिँ आउँदैन भने।
होइन, मैले भनेको किन डिभोर्स भयो भन्न खोजेको होइन, किन डिभोर्स भयो भन्न खोजेको होइन कि, होइन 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 जोड्दिनँ,
अरूको चाहिँ नजोड्नु है त नाम।
अब दुवैजनाको मन मिलेन अनि डिभोर्स भयो, त्यही हो।
डिभोर्स भयो।
होइन होइन, त्यो मैले जोड्न खोजेकै होइन क्या।
अनि के त
होइन, हाम्रो इन्डस्ट्री सानो छ होइन, सर्कल सानो छ, यो डिभोर्सको केसहरू एकदमै धेरै बढिरहेको भएर चाहिँ अलिकति कलाकारलाई हेर्ने नजर फरक भएको हो कि भन्ने महसुस कतिको गर्नुहुन्छ भन्न खोजेको थिएँ। तर मैले बाहिरी सेकेन्ड पर्सन थर्ड पर्सनलाई त मैले जोड्न खोजेको थिइनँ। अब यहाँहरू दुवैजनाले महसुस गर्नुभएको कुराहरूलाई मात्रै राखौँ कि भनेर केही त्यस्तो महसुस गर्नुहुन्छ? अब कलाकार अब बिहे भएको यति यो टाइमसम्म पनि नटिक्ने कस्तो कलाकारिता क्षेत्र कस्तो हो भन्ने पछाडि भर त लाग्छ नि त। त्यो भएको भएर अहिले कलाकारलाई पनि अलिकति यो कुराहरूले चाहिँ कतिको असर परिरहेछ जस्तो लाग्छ?
यस्तो छ, यो कलाकार फिल्डमा लगाइसकेपछि एकदमै बुझ्ने मान्छे पाउन चाहिँ जरुरी छ। सबैभन्दा मिसअन्डरस्ट्यान्डिङ भएन भने चाहिँ यो पक्कै पनि ढिलो चाँडो छुट्ने नै हुन्छ होइन।
मिसअन्डरस्ट्यान्ड
कलाकारलाई बुझ्ने चाहिँ जे होस् कमै हुनुहुन्छ। कलाकार भनेको देख्दाखेरि वाउ हो क्या, देख्दाखेरि वाउ, तर सँगै हुन चाहिँ अलिक गाह्रै हुने चिज हो। धेरै कतिपय सम्बन्धहरू त्यस्तै गरेर टुटेका पनि छन् होइन। अब मेरै पनि हिजोका दिनमा त्यस्तै भएर पनि ब्रेकअप भयो होला नि होइन, हुनसक्छ नि त होइन। यस्तो हो नि त, हामी अब गीत गाउने स्टुडियोमा गइन्छ, दोहोरी साँझमा काम गरिन्छ, रातभरि काम गरिन्छ होइन।
हो
उहाँहरूलाई लाग्न सक्छ यो अर्को केटीसँग बोलिरहेछ कि स्टुडियोमा गएका बेला ला यो कतै गयो गायब भयो होइन, प्रोग्राममा गएका बेला ला यो अर्को केटीसँग बसेको छ कि, यस्तो हुनसक्छ।
अरूसँग, तर त्यो खटाइ देखिँदैन।
दृष्टिकोण हेर्ने दृष्टिकोण फरक हुन्छ होइन। तर हामी मरिमरि काम गरिरहेको हुन्छ, यो बुझ्ने मान्छे चाहिँ कमै हुन्छ होइन। जसले यो बुझ्न सक्छ, यो बुझ्यो भने चाहिँ अब देवी घरती राजु ढकाल जस्तो पनि हुनसक्छ, रामचन्द्र काफ्ले जिनु रिजाल जस्तो पनि हुनसक्छ होइन। यो क्षेत्रमा चाहिँ एकदमै सपोर्टेड व्यक्ति आउन चाहिँ जरुरी छ। मैले पनि जिन्दगीमा धेरै कुरा भोगिसकेँ, त्यसपछि चाहिँ रूप राम्रो भन्दा नि मन राम्रो भएको चाहिँ जरुरी छ जस्तो लाग्न थालिसक्यो।
त्यस्तो व्यक्तिहरू पाउन पनि त गाह्रो छ होला नि, के बुझ्नुहुन्छ तपाईँले? भनेको हाम्रो कलाकारिता क्षेत्रलाई बुझ्ने, अघि भन्नुभयो नि अब रातभरि दोहोरीमा खटाइ हुन्छ, स्टुडियो धाउनुपर्छ, जस्तै प्रोग्रामका कुराहरू गरौँ होइन, कहिले कता कहिले कता दौडधुप भइरहेको हुन्छ, तर त्यो दौडधुप र मेहनत र त्यो पसिना बगाइएका ती कामहरू चाहिँ देखिँदैनन्। तर कोहीसँग एउटा सेलिब्रेटी भइसकेपछि कोही कसैसँग हुनुहुन्छ कि भन्ने त त्यो प्रश्न त लाग्छ होइन। अब त्यो कतिको आफूलाई चाहिँ यो कुराहरूले पनि एकदम इफेक्ट पर्ने हो कि जस्तो लाग्दैन हजुरहरूलाई चाहिँ?
एकदम
अब जस्तो आइरहेको हुन्छ नि त ब्याक टु ब्याक, अब फलानाको डिभोर्स भयो रे भन्ने न्युजहरू आइरहेको हुन्छ, त्यस पछाडि अर्को अर्को चाहिँ अर्को यो कुराहरू आइरहँदा चाहिँ यिनी कुराहरूले हामीलाई पनि इफेक्ट पार्छ है भन्ने त हुन्छ नि त। त्यो चाहिँ कतिको ख्याल गर्नुभएको छ?
त्यो चाहिँ अब हिजोका दिनमा लाग्थ्यो जब म रिलेसनमा थिएँ होइन कसैसँग, तर आज चाहिँ म सिङ्गल छु, बिन्दास छु, मलाई ढिलो चाँडो होस्, बिहे चाहिँ अफकोर्स हुन्छ होइन। तारा थापा बहिनी त्यहाँबाट नहाँस त, हाँस्ने तारा हाँस भएको कुरा गर्दाखेरि होइन, सत्य तितो हुन्छ, मेरो सत्य यही हो।
के रहेछ त प्रेमलाई भनिदिनु नि त। अब ब्रेकअपका कुराहरू आइहाल्यो, प्रेमिका यो भन्ने नखोलौँ होइन।
म यहाँ अझै भन्दैछु
ल तपाईँको कुरा सकिनुहोस्, त्यस पछाडि म अर्को प्रश्न गर्छु हजुरलाई।
के हो, के भन्ने?
अनि भन्नु होइन, ठिक छ, भन्दै हुनुहुन्थ्यो नि त रिलेसनका कुराहरू, मेरो ब्रेकअप भयो यो टाइपले कुरा गर्दै हुनुहुन्थ्यो।
त्यो पनि त्यही मिसअन्डरस्ट्यान्डिङ भएरै हो होइन। अनि त्यसपछि चाहिँ यस्तो हुन्छ क्या, त्यसमा के हुन्छ भने अब नेपालमा एकजना मात्रै व्यक्ति छैनन्, विशाल रायमाझी पनि एउटा छैन, अर्को केटी पनि एकजना पक्कै छैन। उसले पनि पाउँछ, मैले पनि पाउँछु, तर कति बेला पाउँछ भन्ने कुरो धैर्य गर्न सक्नु पर्यो होइन। हतार गरेर ला छुटिहाल्यो भनेर तुरुन्तै रोज्नु चाहिँ त्यो गलत पनि हुनसक्छ। जस्तै सलिनाको र मेरो लभ परेछ होइन, सलिनाले ब्रेकअप भयो, सलिनाले मलाई देखाउनको लागि अर्को कसैसँग क्लोज भयो भने त्यो भोलि बिहान उसको लागि घातक हुन पनि सक्छ होइन। तर बुझेर गर्नु पऱ्यो नि त, ढिलो चाँडो होस् तर बुझेर होस् क्या। तर बुझ्ने मान्छे त अफकोर्स पाइन्छ एक दिन न एक दिन त। सबै केटी एकै प्रकारको हुँदैन, सबै केटा एकै प्रकारको हुँदैन होइन, ढिलो चाँडो अवश्य भेटिन्छ। अब त्यही हो, अब एकअर्काको सोचाइ मिल्दैन।
प्रेमले कतिको खुसी होइन, कतिको दुःख, र प्रेमको लागि चाहिँ तपाईँले के के त्याग्नु पर्यो ल भन्नु न त। अब यहाँ प्रेमका कुराहरू आइ नै हाल्यो, प्रेमको लागि चाहिँ तपाईँले जुन प्रेमिका हुनुहुन्थ्यो, अब एक्स भनिन्छ आजभोलि त पूर्व प्रेमिका होइन, उहाँको लागि चाहिँ तपाईँले के के कुराहरू त्याग्नु भएको थियो त यहाँ दुईजना रिलेसनमा हुँदै गर्दाखेरि?
त्यस्तो त्यागेको त केही पनि छैन, मैले त्याग्न त केही पनि त्यागेन, तर ए अफकोर्स समय त त्यागियो नि, समय त्यागियो।
समय अनि
त्यो टाइममा चाहिँ बुझ्ने नबुझ्ने मान्छे भएपछि अब कतै कार्यक्रममा हुँदा नि कतै दोहोरीमा हुँदा पनि 24 घन्टा अब फोन गर्नुपर्ने, म्यासेज गर्नुपर्ने त्यो टाइममा, अनि त्यो कार्यक्रमप्रति त्यति ध्यान नहुने, त्यसपछि नयाँ नयाँ गीत ल्याउन पर्ने, त्यसमा शब्द सोच्ने क्षमता नहुने, मतलब त्यो उसको सपोर्ट नभएर हो। उसले ल तपाईँले गर्नु, म आफ्नो ठाउँमा ठिक छु, तपाईँ आफ्नो ठाउँमा ठिक हुनु, सेफ रहनु, त्यति भनिदिएको दुई वचन मिठो बोल्दै त झन् मिठा शब्द फुट्थ्यो होला नि त होइन र। अब त्यही धेरै बुझ्दैनन्, किचकिच हुन्छ, त्यही भएर पनि हुन्न।
जब तपाईँको रिलेसन ब्रेक भयो नि त्यस पछाडि चाहिँ अब मलाई फेरि अब अरू कोही मेरो लाइफमा आयो भने पनि उहाँसँग चाहिँ ट्रस्ट हुन्छ हुँदैन होला भन्ने चाहिँ हुन्छ कि हुँदैन? जस्तो एकचोटि चाहिँ विश्वास टुट्यो नि त, अब फेरि त्यही विश्वास पूर्ण होला नहोला, मैले कसरी विश्वास गर्न सक्छु भन्ने लाग्छ तपाईँलाई?
यस्तो हो, यो त एकजनाको विश्वास भएन भने सबैको विश्वास हुन्न भन्ने पनि होइन होइन। विश्वास त अफकोर्स गरिन्छ, तर बुझेर, त्यो झ्याप्पै हाम फालिन्न, अब
झ्याप्पै अब चाहिँ खाली यो अन्तर्वार्ता उहाँले नि पक्कै हेर्नुहुन्छ होइन?
फालिन्न। हेरेको राम्रो, यो त सबैले हेर्न मिल्ने नै बोल्ले होइन।
हेरोस् भनेर नि उहाँले भन्नुभयो होइन।
अब भन्नुभयो, के भन्नुहुन्छ पूर्व प्रेमिकालाई तपाईँ?
यस्तो हो, म त यस्तो हो, मैले फेरि एकचोटि जस्तै तपाईँलाई माया गरेँ भने होइन एलिना, तपाईँलाई माया गरेँ भने मैले जिन्दगीभरि तपाईँलाई मैले घृणा चाहिँ गर्दैन क्या, तपाईँको
तपाईँको नाम
घृणा भनेकै छैन, उहाँले नि हेर्नुहुन्छ होला, तर उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
प्रगति नै चाहन्छु,
केही मेसेज छोड्नुहुन्छ?
सधैँ मभन्दा सफल भएको हेर्न चाहन्छु। मैले माया गर्ने मान्छे सधैँ सफल हुन्, मलाई त्यही नै खुसीको कुरा हो।
यो क्षेत्रको भए चाहिँ सफल हुनु होला होइन, अर्को क्षेत्रको हुनुहुन्छ भने केही व्यवसाय गर्नु
अर्को क्षेत्रको भए केही व्यवसाय, मतलब जुन क्षेत्रको भए पनि सफल हुनु नै, हरेक क्षेत्रमा सफल हुन त सकिन्छ नि।
यही इन्डस्ट्रीको हुनुहुन्थ्यो र?
पढाइ भए पार अध्ययन गरेर अब विदेश पढ्न जान्छन् होइन, उनीहरू खुस हुन पाए, मोडल भएको भए टप 1 मोडल
अथवा मोडल भए
हुनु होला,
हुन् होइन। त्यसपछि फेरि अरू के के हुन्छन्, पाइलट भएको भए राम्रो राम्रो ठाउँमा प्लेन उडाउन्, त्यसमा पनि बस्न पाइयोस्।
हामीलाई पनि बेला बेला चढ्न पाइयो
होइन, ठ्याक्कै छ नि। त यो कस्तो कस्तो इन्ट्रेस्टिङ कुराहरू आइरहँदाखेरि कहिले हिँड्दै गर्दाखेरि चाहिँ भ्याट्ट हजुरको उहाँसँग चाहिँ त्यो आई कन्ट्याक्ट हुने जस्तो भएको छ कि छैन?
भयो भने के भयो त, हेर हेर गर्ने छोडिदिने होइन,
होइन, भएको छ कि छैन ब्रेकअप भइसके पछाडि? कहाँ भनिदिनु, हजुरलाई सोधिरहेको छु मैले।
त्यो त भइहाल्छ नि, हेर हेर हो नि छोडिदिने, के भयो त।
भनेपछि तपाईँको त्यस्तै भएको छ,
होइन भन्नाले उसको कुरा
मेरो त भेट चाहिँ भयो होइन, तर देखेँ भने त नदेखे चाहिँ गरेर हिँड्ने म त।
सक्नुहुन्छ होइन? बोलौँ त्यो बोलौँ जस्तो छ होइन।
कस्तो कुरा यस्तो हो कि अब उसले होइन माया त जति पनि लाग्छ नलाग्ने होइन, तर पनि अब ऊ अगाडि भेटियो भने त यदि भेटिहाल्यो भने पनि त अनि त्यो मान्छेलाई कसरी हेर्न सकिन्छ त?
हाई हेलो नमस्ते गर्दै जान्छु त म झुक्न, किन झुक्छु त म, मेरो केही बिग्रिएको छैन
खासमा छोडेको चाहिँ कसले कसलाई?
होइन। यसले छोडेको कति यही कुरा जोडेको के, हेर्नेलाई पनि दिक्क लागिसक्यो। छ्या,
तपाईँले निकाल्नु हो, मैले त निकाल्दिनँ यो।
यस्तो कुरा गर्दा चाहिँ हाम्रो जमुना दिदी चाहिँ किन हाँस्नु भयो?
टपिक चेन्ज गरौँ न प्लिज, उहाँहरूलाई दिक्क लागिसक्यो कि।
अनि किन दिक्क लाग्ने ए भन्ने त हुन्छ नि त।
म नि यहाँ परेलो परेलो निकाल्दैछु, फेरि रोयो नभने नि।
उसको पनि सोध न तिमीले।
उसको त जम्मा पाप।
ओके, टपिक चेन्ज है अब।
यसमा चाहिँ पक्कै तिमीले विशालले पाए प्रेममा धोका लेख्छौ होला टाइटल।
त्यो लेख्यो भने तिम्रो एक भ्युज नि जान्न ल, मैले भनिदिएको।
तपाईँको त अस्ति भर्खर बिहे भएको होइन त?
त्यो त सुटिङमा हो, त्यो पनि त भाइरल गरिदिइ छाड्यो के अरे विशालको बिहा भयो भन्दै।
एकदमै रमाइलो कुराकानी गर्दै गर्दाखेरि चाहिँ अब दुईजनाको दोहोरी, लाइभ दोहोरी, आज जन्मदिन पनि हो सलिना दिदीको होइन? जन्मदिनको कुराकानीहरू आउँदै गर्दाखेरि, गीतका कुराहरू आउँदै गर्दाखेरि, प्रेमका कुराहरू आउँदै गर्दाखेरि अब दोहोरी पनि सुनिदिइहालौँ न त। यहाँ दुईजना सँगै हुनुहुन्छ।
गाउने पऱ्यो लाउरे टाँस्नेकोमा गाउने है।
ल गाउनै पऱ्यो भने गाउनु पऱ्यो। ल तपाईँबाट सुरु गर्नु नि त, तपाईँबाट सुरु गर्नु नि त।
बिचमा तारा नि।
हे हे बेरेक भो बिहे त भा छैन, सलिनाको बोयफ्रेन्ड छ छैन, लाउरे टाँसेको अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन सलु तिमी बोले हाँसेको, ए बिर्सन सक्दिन माया तिमी बोले हाँसेको।
हे आजको दिन जन्मदिन मनाउँछु, तिमीलाई पाए मै बोयफ्रेन्ड बनाउँछु, लाउरे टाँसेको अर्घाखाँची सुपामै सुपामैमा लाउरे टाँसेको।
मलाई आइसक्यो। ए रूप नहेरे भित्री मन चिने, पहिलीले झैँ छोडेर नहिँड्ने, लाउरे टाँसेको अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको।
हे मनको कुरा मनैमा लिन्छु, तिमीलाई पाए जीवनभर साथ दिन्छु, लाउरे टाँसेको अर्घाखाँची सुपामै सुपामैमा लाउरे टाँसेको। हे बिर्सन सक्दिन माया तिमी बोले हाँसेको,
ए बिर्सन सक्दिन माया तिमी बोले हाँसेको।
बिर्सन सक्दिन माया तिमी बोले हाँसेको। धन्यवाद।
अब सम्भव पनि हुन्छ होला सम्भवतः यहाँ दुईजना मिल्न सक्नुभयो भने त।
ए होइन, त्यो त हामी एकदमै साथीत्वमा बहुत गाढा छौँ। त्यो चाहिँ उनले नि सोचेकी छैन नि, मैले नि सोचेको छैन हिजोका दिनदेखि।
तर त्यस्तो उनी हुँदैन।
होइन, मतलब जोडी भन्दा नि जोडी त मिलाए पर किन र नमिल्ने, तर हामीलाई साथीभन्दा अरू फिलिङ्स आउन्न भनौँ न।
यस्तो हो, सानो बच्चीदेखिको साथी हो। अब कि अब पछि भेटेको भए पो होइन, उतिर त्यस्तो नजर जान्छ भन्ने कुरा हुन्थ्यो नि। तर यस्तो हो, अरूबाट गए पनि तर मबाट चाहिँ त्यस्तो हुँदैन कि जो साथी भयो त्यही नै साथी हुन्छ क्या।
हाम्रो तँ र ममा चल्छ होइन, बेला बेला तँ र ममा चल्छ होइन, उसले गाली गर्छ मैले गाली गर्छु, तर हामी चाहिँ एकदम क्लोज फ्रेन्ड चाहिँ हो।
यो दुईजनाको यो साथीत्वको सम्बन्ध सधैँभरि कायम रहिरहोस् भन्दै अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई
त्यो त अफकोर्स म रिसाउन्न, ऊ रिसाए पनि मैले थर्काएर भए नि फकाउँछु।
होइन, म नि रिसाउँदैन। यस्तो हो, मेन कुरा त म कसैसँग रिसाउँदैन होइन। जमुना दिदीले कति गाली गर्नुहुन्छ, म एउटा कानले सुन्छु एउटा कानले उडाइदिन्छु।
बेला बेला मैले नि गाली गरिरहेको हुन्छु फेरि।
आफूभन्दा दिदी हुनुहुन्छ होइन, दिदी हुनुहुन्छ, यसो आफूलाई केही कुराहरू उसले मलाई केही कुरा गाली गर्यो भने ओ म मेरो सपोर्टको लागि हो भन्ने हो क्या। अब त्यो सानो सानो कुरामा रिसाएर त्यो सानो कुरालाई ठुलो इस्यु बनाएर बनाउनु जरुरत पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
ए यो देखाउ त तिम्रो, देखाउन एकचोटि।
उता जाऊ, के हो र?
यस्तो बुच्चो औँलो रहेछ।
छ त औँला
उता फर्काएर देखाइदिउँ न नङतिरबाट
विचार दिदीको यो के एक्सिडेन्ट घाँस काट्दा कि के सम्झाते?
नै चकचक गर्दा होइन, चकचक गर्दा।
गुच्छा हेर्दा।
ए ओके। अन्तिममा हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ मैले के भन्न चाहन्छु भने सबैजनाले एकचोटि विशाल रायमाझी युट्युब च्यानलमा छ लाउरे टाँसेको गीत होइन, सलिनाको मेरो हामी दुइटैको गीत, हामी दुइटैको मात्रै नभएर यो चाहिँ तपाईँ हामी सबैको गीत हो क्या, मेरो मात्रै भन्न मिल्दैन यो गीत। तपाईँहरूले नि मजाले गाउन मिल्छ, हामीले नि मजाले गाउन मिल्छ, जसरी हुन्छ। हाम्रो प्रसिद्ध ठाउँ सुपामाईलाई जो पुग्न पाउन छ ठिक छ, पुग्न नपाएको मान्छेले पनि यो गीतमा दर्शन गर्न सकिन्छ होइन। एकदमै सबै त्यहाँको स्थलहरू देखाइएको छ, मन्दिरदेखि लाउरे टाँसेकोदेखि सबै कुरा देखाएको छ।
जति पनि विशाल रायमाझी सलिना नेपाली भनेर चिन्नु भएको छ, सब कतिले त गर्नु भएको छ टिकटक, नगर्नेले पनि गरिदिनु होला। तपाईँहरूकोमा पनि मैले मिहिनेत गरेर टिकटक बनाइदिइरहेको हुन्छु, तपाईँले पनि एकदमै
सेम प्रब्लम।
प्रब्लम।
बनाइदिनु होला भन्न चाहन्छु। अब सपोर्ट त एकअर्कालाई गर्ने हो होइन। अब भोलि अब कसै गीत आयो भने चाहिँ यो गीतलाई चाहिँ एकदमै टिकटक बनाएर साथ दिउँ न भन्ने हुन्छ, त्यसमा साथ दिनु होला भन्न चाहन्छु।